अस्मिता अधिकारीको नमस्ते। र I think यो मेरो सेकेन्ड टाइम हो सर। पहिला फुड फेस्टिभलमा पनि बोलाउनु भएको थियो र यसपालि फेरि पनि बोलाउनु भएको छ। Thank you so much, means a lot. र विदाउट एनी फर्दर डिले तपाईँहरू माझ म I'm here to entertain you guys. So तपाईँहरू माझ म मेरो गीतहरू सुनाउन चाहन्छु। मेरो साङ्गीतिक यात्रा चाहिँ नेपाल आइडल सिजन 2बाट सुरु भएको थियो, रियालिटी सो। सो नेपाल आइडलको चाहिँ जति पनि गीतहरू आएको छ आजको दिनसम्म सबै मन पराउनु भएको छ। अलिकति सँगसँगै गाउँ है हुन्छ, अनि त्यसपछि ट्र्याकमा जान्छु ल। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। सबैले गाउँ है। जान नदेऊ मलाई नभर टाढा, माया यो होस् अझै अझै गाढा। सबैले तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, सानी तिम्रो जमाना कसले लाने हो, तिम्रो हातको तिरुन तरकारी कसले खाने हो, चित्त नदुखाऊ भेना, चित्त नदुखाऊ, तिरुन तरकारी खाने भए ससुराली आऊ, ओ तिरुन तरकारी खाने भए ससुराली आऊ। रमरम रौती, रमरम रौती, तिम्रो रूपै करौती, तिम्रो रूपै करौती। एकचोटि हाम्रो उद्घोषिकाजी निशा राईजी है, उहाँको लागि पनि एकचोटि जोरदार ताली है त। यति राम्रो उद्घोषणा गरिराख्नु भएको छ। Thank you. So मेरो पहिलो गीत तिम्रो मायाले बाँधेर राखबाट सुरुवात गर्न चाहन्छु। सबैजनाले साथ दिनु होला है त। Okay, track please. एकचोटि सबैजनाको हात माथि हेर्दा कस्तो देखिँदो रहेछ? एभ्रीवान। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो रमाइलो भइरहेछ? ओके, तपाईँहरूको आवाज कस्तो मजाले गुन्जिरहेको थियो। Thank you so much. So मलाई एउटा गीत तपाईँहरूमा गाउन मन लाग्यो कि कुन गीत भने नि, जब मैले पनि आफ्नो कलेज सुरुवात गरेको थिएँ प्लस टू, मेरो प्लस टू चाहिँ सिसिआरसी कलेजबाट भएको थियो। सो त्यहीँबाट मेरो आफ्नो मलाई कलेजले एउटा स्टेज दिएको थियो, त्यहीँबाट मेरो आफ्नो सिङ्गिङ करियर स्टार्ट भएको थियो। सो पढाइ सँगसँगै मैले यसरी नै कलेजहरूमा स्टेजहरूमा गीत गाउँदै गाउँदै पछि क्लासेसहरू लिएर पछि चाहिँ मैले नेपाल आइडल रियालिटी सोमा गएको हो। सो जब मैले प्लस टूमा पढ्दाखेरि चाहिँ जो गीत गाएर म इन्ट्री भएको थिएँ त्यही गीत गाएर नेपाल आइडल सोमा पनि सेलेक्ट भएको थिएँ। सो त्यही गीत गाउन चाहन्छु है त, हुन्छ? हुन्छ कि हुँदैन?
आज तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउनको लागि आउनुभएको थियो र अहिले विशेष उहाँको कार्य व्यस्तताको कारणले हामी माझमा यो छोटो प्रस्तुति भए पनि अत्यन्त स्मरणीय रहेको छ र उहाँलाई हाम्रो कलेजको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुनाले यस कलेजका प्रिन्सिपल मनोज कुमार थापा मगर सरबाट यो मायाको चिनो हस्तान्तरण गरिनेछ अस्मिता अधिकारीज्यूलाई जोरदार तालीका साथ। Thank you very much. ल, उहाँलाई हामी जोरदार तालीले बिदाई गरौँ। उहाँ जानु खोज्नुहुन्छ। ल, thank you very much.